नमस्कार सबैजनालाई, म भक्तबहादुर सिंह पुन मगरको तर्फबाट र विशेष गरी यहाँ बहराइनमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म चाहिँ मेरो तर्फबाट सबैलाई सम्झना छ। र यहाँ बहराइनमा म धेरै वर्ष चाहिँ म व्यतीत गरेँ, बिताइरहेँ र धेरै वर्षपछि म नेपाल जाँदैछु र केही कुराहरू तपाईहरूलाई म राख्न चाहन्छु है त, स्वीकार्नु होला है त। र हामी चाहिँ सबैभन्दा मुख्य कुरा त हामी विदेशमा परदेशमा हामी किन आएको हो भन्दाखेरि सबभन्दा पहिला त हामी एउटा पहिलो उद्देश्य भनेको नै एउटा पैसा कमाउने उद्देश्य हो हैन। हामीले त्यो कारणले ती उद्देश्यलाई मध्यनजर गर्दै हामीले कामहरू मिहिनेत तरिकाले हामीले काम गर्नुपर्छ र हामीले चाहिँ थोरै तलब भए पनि हामीले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ, बेलामा नै समयमा नै सदुपयोग गर्नुपर्छ हैन, त्यसलाई नै बचत गर्नुपर्छ। र हामी सकेसम्म यहाँ बाहिर आइसकेपछि सकेसम्म हामीले आफ्नो दक्ष अनुसारको चाहिँ सकेसम्म हामीले चाहिँ काम सिक्न जरुरी छ। जस्तै अब छोरी मान्छेहरू पनि छोरा मान्छेहरूले पनि अलिकति पढे लेखेको छ, नलेज छ भने एक्स्ट्रा नलेजहरू गर्ने हैन। हामीले चाहिँ कुनै पनि अलिकति कम्ती अशिक्षित थोरै पढालेखा अलिक कम्ती छ भने पनि अलिकति त्यही अनुसारको चाहिँ हामीले केही सिक्ने, 2 वर्ष 3 वर्षपछि हामीले कुनै एउटा ट्रेड हैन कुनै पनि एउटा काम सिक्यो भने चाहिँ आफूले सजिलो हुन्छ। र यहाँ बसेर पनि हामी कुनै पनि एउटा काम गर्नु पर्यो भने एउटा ट्रेडमा जान्छ, ट्रेडमा गयो भने त्यही अनुसारको तलब सुविधा पाइन्छ भने र यो शरीरको लागि पनि सुविस्ता हुन्छ अलिकति। त्यो कारणले गर्दा हामी विदेशमा आइसकेपछि हामीले सबभन्दा त मुख्य कुरा त हामी काम गर्नुपर्छ र अर्को कुरा काम गरे बापत थोरै बचत गर्ने र थोरै पैसाले पनि हामी कोही काम पनि सिक्ने गऱ्यो भने चाहिँ एकदम राम्रो हुनेछ। र जसरी जहाँ हुनुहुन्छ आफ्नो केयरिङ गर्नुहोला, सुरक्षित रहनुहोला भन्दै म भक्तबहादुर सिंह को तर्फबाट फेरि पनि नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई, thank you.